पनि बच्चा ल्याइसकेपछि बाल परिषदलाई दिन्छौँ, यतिजना बच्चा फल्ना ठाउँबाट आयो, यो यो जेलबाट यतिजना बच्चा आयो भनेर हामीले दिन्छौँ। बाल परिषदले पनि त्यहाँ चाहिँ के अरे ऊ राखेर उहाँको पनि कर्तव्य हो हेर्नु कसरी बच्चा बसेको छ भने। उहाँहरू आएर बाल मन्दिरबाट 5जना बच्चा हाम्रोमा आएको छ, तर उसको बाबुआमाले हामीलाई दिएको भनेपछि बाल परिषद पनि आउनुभयो, बाल मन्दिरको आधिकारिक मान्छे पनि आएर भिजिट गर्नुभयो। 10 वर्ष अगाडिको कुरा हो। बच्चाहरूलाई लो जानु मान्छ भने त ठिकै छ, हामी कर छैन, तर आमा बाउले दिन मान्दैन उता तपाईँहरूकोमा भनेर भनेपछि हुन्छ बच्चालाई राम्रै छ, हामीलाई पनि गाह्रो छ फन्डिङमा भनेर त्यो बच्चा पहिले नै हामीले त्यसरी लिएको। र अब कतिवटा ठाउँमा चाहिँ बच्चाहरू बाल मन्दिरले आमा बाउ निक्लिने बित्तिकै छोडिदिने, त्यो गर्दाखेरि त्यस्तो बच्चा पनि आएछ हामीसँग। अनि बाबुआमालाई त अब जमाईको स्थिति राम्रो त हुँदैन, त्यो चाहिँ जनताले हाम्रो लिडरहरूले बुझ्नुपर्छ जस्तो लाग्छ। र त्यो अवस्थामा 10 वर्ष नै सल्टिरहेको कुरा, अनि अब बाल मन्दिरले प्रक्रिया पुर्याउनु नपुर्याउनु उहाँहरूको कुरा हो, हामीले प्रक्रिया पुर्याउने भनेको बाबुआमासँग हो। र बाबुआमाले हामीलाई कागज गरेर दिएछ, बच्चा खुसी, हामीले अहिले कलेज पढिरहेछ बच्चा। अनि पोहोर पनि यो कुरा उठाइएको थियो। अब त्यो पुष्टि गर्न मैले पुष्टि गर्ने होइन नि, आधिकारिक मान्छेलाई त्यति, नेताहरूलाई पनि त्यति पीडा छ भने त्यहाँ गएर बच्चाहरूसँग बोल्नु पर्यो। आदि जस्तो तपाईँको मिडियालाई पनि त्यहाँ गएर बच्चाहरूसँग भेटे भइहाल्यो, तर प्राइभेसीको कारणले गर्दा बच्चालाई बारम्बार उनीहरूको फेस ल्याउनु त राम्रो भएन नि, उनीहरूको ऊमाथि त नाममाथि त राजनीति गर्नु राम्रो होइन, कुनै पनिले कसैले पनि राजनीति गर्नु राम्रो होइन। यो एउटा सङ्गीन अपराध पनि हो, यो उपाय होइन। यदि के अरे संवैधानिक परिषदकै लागि हो भने यस्तो राजनीति गर्नु राम्रो होइन।
भनेपछि।